हिजो मध्यराति एमालेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता पनि नरहने भन्ने खालको निर्णय गरेको छ। त्यसबारे तपाईँको धारणा के हो भनिदिनुहोस् न।
मलाई चाहिँ के लाग्छ भने विद्या भण्डारीको हकमा मात्रै होइन, कोही पनि आफ्नो दिइएको जिम्मेवारी पुरा गरिसकेपछि एउटा सिभिलियन भइसकेपछि सिभिलियन राइट प्रयोग गर्न पाउँछ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको कुरा हो। यो
तपाईँले त्यो लाग्यो, तर किन नोट अफ डिसेन्ट त कि तीनजना नेताहरूले लेख्नुभयो, तपाईँले लेख्नु भएन नि?
होइन, यसमा यस्तो नोट अफ डिसेन्ट त्यस्तो लेख्नु भएको छ भन्दा पनि कुरो के हो भने उहाँले त्यो उठाइसकेपछि कति साथीले प्रश्न उठाउँदै हुनुहुन्थ्यो, प्रश्न उठाउँदै गर्दा नोट अफ डिसेन्ट त राख्ने त्यहाँ स्थिति नै बनेन, कुराकानी गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै बैठक समापन भएको घोषणा भएपछि बैठक सकियो।
राख्न मन चाहिँ थियो तपाईँलाई?
होइन, म त यो कुरा म ओपनली बोल्दै आएको, सार्वजनिक रूपमा बोलेको छु होइन। त्यो त एउटा त्यो मर्यादित तरिका हुन्छ, मर्यादित तरिकाले राख्दैन हो।
त्यो राख्न मन चाहिँ थियो तपाईँलाई त्यो नोट अफ डिसेन्ट?
होइन, थियो। अहिले पनि म आफ्नो ओपिनियन माइनेटमा दर्ज गर्नको लागि म पठाउन सक्छु नि।
के भनेर राख्नुहुन्छ ओपिनियन जुन अहिले भर्खर भन्नुभयो तपाईँले धारणा?
त्यो त के भन्नु, यिनै कन्टेन्टमा रहेर राख्ने हो नि राख्दाखेरि।
तपाईँलाई अब हिजोको निर्णयबाट चाहिँ अब विद्यादेवी भण्डारीलाई यो विधान महाधिवेशन अथवा पछि राष्ट्रिय महाधिवेशनमै अब अध्यक्षका रूपमा अगाडि आउने जुन उहाँले इच्छा व्यक्त गर्नुभएको छ सार्वजनिक माध्यमहरूमा पनि, त्यो चाहिँ अब ढोका बन्द भयो भन्ने लाग्छ कि अझै बाँकी छ?
होइन, मलाई के लाग्छ भने विधान महाधिवेशनमा त परिभाषित प्रतिनिधि मात्रै हुन्छन्। विगतको 10औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू नै विधान महाधिवेशनका प्रतिनिधि हुन्छन्। त्यस कारणले उहाँहरू नै प्रतिनिधि बन्नुहुन्छ। कोही मान्छे केही एउटा गेस्टको रूपमा बोलाउने, अतिथिको रूपमा बोलाइने अलग कुरा हो, प्रतिनिधि हुन पाउनुहुन्न थियो उहाँ। तर सदस्यता भइसकेपछि राष्ट्रिय महाधिवेशनमा प्रतिनिधित्वको कुरा चाहिँ त्यो चाहिँ स्वाभाविक हुन्थ्यो होइन। त्यस कारणले अब उहाँको चाहना के थियो कसो
तर अब त्यो पनि ठाउँ नरहे जस्तो देखिएन। हिजो जुन निर्णय भयो र प्रधानमन्त्री केपी शर्मा ओलीले जे खालको अध्यक्षले भनिरहनु भएको छ त्यो सुन्दाखेरि त अब विद्यादेवी भण्डारीलाई चाहिँ त्यहाँ जाने ठाउँ रहेन भन्ने जस्तो अर्थ लाग्दैन।
होइन, के चाहिँ यो होइन, हिजोको निर्णय उहाँले जुन सुनाउनु भयो त्यो निर्णय सुनाएको कुराले त तपाईँले भनेको अर्थ लाग्न सक्छ। तर मलाई के लाग्छ भने यो विषयमा छलफल क्लोज भएको भन्ने मलाई लाग्दैन।
के बाँकी छ त छलफल अब?
यही विषय उठ्छ नि त, फेरि उठ्दैन। छलफल त अनेक कोणबाट एकचोटि केन्द्रीय कमिटीमा त्यो हिसाबले निर्णय सुनाइसकेपछि अब सधैँ सधैँको लागि क्लोज भयो भन्ने म ठान्दिनँ। तर अब उहाँको पार्टी लाइफ अगाडि कसरी बढ्छ भन्ने कुराको विषय चाहिँ क्लोज भयो भन्ने म ठान्दिनँ।
त्यो विषय उठाउने तपाईँ लगायत अरू को को रहनु होला त? अब खासै सङ्ख्या धेरै जस्तो पनि
होइन, को को रहनु होला भन्ने कुरा त आइसकेपछि होला, तर यो आम रूपमा चाहिँ यो एउटा हाम्रो पार्टीभित्र निम्त्याइएको बहस, निम्त्याइएको विवाद जस्तो लाग्छ। वास्तवमा यसो गर्नु उचित थिएन। त्यो सरसल्लाहले हामी के ठान्दै थियौँ भने पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले नै अलिकति छलफल गरेर कुरो चाहिँ कन्क्लुड होला भनेर अस्ति पनि पार्टी केन्द्रीय कार्यालय च्यासलमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पार्टी अध्यक्ष बसेर उहाँ एक्ला एक्लै कुराकानी गर्नुभयो, धेरै 2 घन्टा जति। त्यो कुराकानी गरिसकेपछि यो चाहिँ एक ढङ्गले अब यसलाई टुङ्ग्याउनु पर्छ, जे जे निर्णयमा पुगे पनि सल्लाह समझदारी नै टुङ्ग्याउनु पर्छ भन्ने त्यो कन्फ्रन्टेसनमा जाने हिसाबले, तेजोवध गर्ने हिसाबले यो कुरा गर्नु उचित हुँदैन, पोजिसन लिएर मात्रै पनि हुँदैन भन्ने कुरा सोचिरहेको थियौँ। तर केन्द्रीय कमिटीको बैठकमा त्यस हिसाबले छलफल भयो र कन्क्लुड भयो यो विषय।
त्यो हिजोको निर्णय हेर्दाखेरि चाहिँ तेजोबधै भयो जस्तो लाग्यो तपाईँलाई?
होइन, मलाई भन्दा यो चाहिँ के भने एउटा मान्छे राजनीतिमा क्रियाशील हुन चाहन्छु, म मेरो पुरानो घरमा आउन चाहन्छु, म सिभिलियन राइट एक्सर्साइज गर्न चाहन्छु भनिसकेपछि कि त वैधानिक प्रबन्ध हुनुपर्छ, त्यो वैधानिक प्रबन्ध पनि छैन, कि पार्टीको वैधानिक विधानको प्रबन्ध हुनुपर्छ, त्यो पनि छैन। भनेपछि त यो त कस्तो भन्दाखेरि मानिसका नागरिकका अधिकारहरू जुन हुन् ती अधिकारहरूले त्यो अगाडि बढ्न कसरी पाए भन्नु।
पार्टीभित्रै अन्तरसङ्घर्ष पनि देखिन थाल्यो होइन? यो जस्तो खालको घटनाक्रमहरू घटिरहेका छन्, अब भावी अध्यक्षमा लड्ने सम्भावना विद्यादेवी भण्डारीलाई रहन्छ अथवा सहमतिमा हुन्छ?
यो विषय भावी अध्यक्ष भन्ने कुरा त अहिले कुनै छलफलको विषय नै होइन, किनभने राष्ट्रिय महाधिवेशनको एजेन्डा हो। अहिले चाहिँ पार्टीमा विधिवत रूपमा औपचारिक पार्टीमा भइसकेको इन्ट्री 81 सालमै उहाँले पार्टीको सदस्यता नवीकरण गर्नुभएको। एउटा इन्ट्रेस्टिङ कुरा के हो भने नेकपा एमालेको वेबसाइटमा उहाँको मलाई लाग्छ 641 नम्बरको पार्टी सदस्यता 37 सालमा लिनुभएको त्यो सदस्यता वेबसाइटमा समेत राखिएको चिज हिजो रातिपछि त्यो वेबसाइटबाट हटाइयो भन्ने मैले सुन्दैछु होइन, मैले हेर्न पाएको छैन।
त्यो हटाइनु भनेको उहाँलाई एमालेमा अब ठाउँ छैन भन्ने रूपमा तपाईँहरूले बुझ्नु भएन?
उहाँ त होइन, त्यही त यो स्वाभाविक हटाइयो भनेपछि सी is no more भन्ने हिसाबले देखियो। तर म के भन्न चाहन्छु भने अब पार्टीमा आफ्नो प्रेजेन्सको कुरालाई कि त संविधानले रोक्नु पर्यो कि पार्टी विधानले रोक्नु पर्यो। एउटा निर्णयहरू पनि त वैधानिक पार्टीका निर्णयहरू पनि संविधान सम्मत विधान सम्मत हुनुपर्छ नि।
त्यो विधान सम्मत नलागेपछि अब कानुनी उपचार खोज्नुहुन्छ होला नि त तपाईँहरू।
होइन, त्यो त आउने दिनमा के गर्नु होला विद्या भण्डारीले, त्यो त उहाँको कुरा हो, तर
यो निर्णयपछि विद्यादेवी भण्डारीसँग तपाईँको कुरा भयो?
मेरो भएको छैन।
ए, उहाँको के छ प्रतिक्रिया तपाईँलाई थाहा छैन?
होइन, म त प्रतिक्रिया बाहिर खै आयो, मैले हेर्न पाएको छैन।
ए, तपाईँको आफ्नै चाहिँ उहाँसँग कुरा हुन पाएको छैन।
छैन।
अब के तपाईँ अब विद्यादेवी भण्डारीलाई पार्टीले पाखा लगाएको अथवा बाटो बन्द गरिदिएको जस्तो देखियो, अबको महाधिवेशनमा अगाडि बढ्ने चाहिँ म हो भन्ने विकल्प चाहिँ तपाईँले देख्नु भएको छ कि छैन आफूलाई?
होइन, मैले त्यो अहिले त्यो विषयमा केन्द्रितै भएको छैन। अहिले विषय एउटा छ, अर्कैतिर चाहिँ टाउर माउर किन गर्ने भनेको। विषय एउटा छ, एउटा मुद्दा उठ्यो, त्यो मुद्दालाई कसरी सेटल गर्ने। अब हामी चाहिँ के, म चाहिँ पर्सनली के चाहन्छु भने कुनै पनि कुरा चाहिँ सल्लाह समझदारीले हुनुपर्छ। सल्लाह समझदारी बेगर जानु हुँदैन, सल्लाह समझदारीले नै कुराहरू टुङ्गिनुपर्छ। नयाँ नयाँ विषयहरू आउन सक्छन्, हल नभएका कुरा नयाँ मुद्दाहरू आउन सक्छन्, त्यसलाई हल गर्ने तरिका भनेको सल्लाह समझदारीले हो।
तर त्यो त नभएको देखियो भनेर तपाईँले नै भन्नुभयो नि त।
होइन, त्यही त, जहाँ जहाँ त्यो देखिएन त्यस्ता कुरा हुनु हुँदैन।
हजुर, अन्तिममा मैले सोध्न चाहेँ, अब एमाले भित्र चाहिँ अलिकति पार्टी अध्यक्षको विपक्षमा बोल्ने अथवा उनलाई चाहिँ सहयोग नपुग्ने खालका अभिव्यक्ति दिनेहरूलाई चाहिँ अलिकति पाखा लगाइन्छ भन्ने खालका कुरा छन्, तपाईँलाई त्यसबारेमा डर लागेको छैन अहिले यसरी खुलेआम बोल्दाखेरि?
होइन, म एउटा कुरा के भने खुलेआम होइन, म त यो पार्टी कमिटी भने बाहिर बोल्ने मेरा हो विचारहरू मैले कुन सीमामा राख्नुपर्छ, कुन सीमामा रहेर बोल्नुपर्छ भन्ने कुरा म बुझ्छु। मैले मर्यादा गर्नुपर्ने कुरा कहाँ हो, पालन गर्नुपर्ने कुरा के हो, संस्थागत निर्णयका कुराहरू के हुन् भन्ने मैले राम्रो नै बुझ्छु। त्यसमा डराउनु पर्ने विषय नै भएन। छलफलका विषयहरू के हुन्, पालन गर्नुपर्ने कुराहरू के हुन्, ती कुरा मैले मात्रै होइन हर कोहीले बुझ्नुपर्छ।